नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार शङ्कर तिवारी। उहाँसँग हामी भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण र प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी भदौ 31 गतेदेखि हुने भारत भ्रमणको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा सरकार गठन भएको एक वर्षपछि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुँदैछ र यसपटकको भारत भ्रमणलाई भिन्न बनाउने प्रयत्नमा नेपाल र भारतका कूटनीतिज्ञहरू सक्रिय छन्। नेपाल र भारतको परराष्ट्र मन्त्रालयले यो विषयमा छलफल गरिराखेका छन् कि प्रधानमन्त्री ओलीको यसपटकको भ्रमणमा उच्चस्तरीय भेटवार्ता दिल्लीमा हुने छैन र दिल्लीको हैदराबाद हाउसमा भेट्ने गरेका यसअघिका प्रचलनलाई अन्त्य गर्दै बोधगयामा भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको स्थानमा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच द्विपक्षीय भेटवार्ता, छलफल र केही समझदारीमा हस्ताक्षर गर्ने तयारी गरिएको छ र यो सँगसँगै नेपाल भारत सम्बन्धलाई नयाँ आयामबाट विश्लेषण गर्ने प्रयास भारतले गरेको छ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको राष्ट्रवादी अडान, खास गरी चुच्चे नक्सा लगायतका इपिजी प्रतिवेदन लगायतका विषयहरू जुन छन् नेपाल भारत कूटनीतिमा पेचिलो बनिरहेको सन्दर्भमा के अब भारतले छिमेक पहिलो नीति अन्तर्गत नेपाललाई प्राथमिकता दिन खोजेको हो लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, thank you for inviting me.
आराम हुनुहुन्छ?
आरामै।
अब सुरुवातमा चाहिँ अब यस अघिको भन्दा हाम्रो प्रधानमन्त्रीको भ्रमण फरक बनाउने भनेर भारतले जुन प्रयास गरिराखेको छ नि, नेपाल भारत परराष्ट्र मन्त्रालय स्तरीय छलफल चलिरहेको छ नि, अब यो पनि बोधगया जुन एउटा ऐतिहासिक धार्मिक महत्त्वको स्थल, नेपाल र भारत दुइटैको सम्बन्ध भएको ठाउँ, विश्वको पहिलो विश्वविद्यालय भएको ठाउँ, त्यहाँ भेटवार्ताको तयारी जुन भएको छ नि, यो नेपालको चाहना वा प्रधानमन्त्रीको चाहनामा भएको होला वा मोदीको चाहिँ नयाँ मुभ हो यो, यसलाई कसरी बुझ्ने?
सन् 2014मा मईमा, आजभन्दा झन्डै 11 वर्ष अगाडि मोदी भारतको प्रधानमन्त्री भए त मोदी स्वयं यहाँ नेपाल 4-5 पटक आउनुभएको छ। नेपालको प्रधानमन्त्रीहरू पनि झन्डै 10-11 पटक जानुभएको छ, अलग अलग प्रधानमन्त्रीहरू। र अहिले नेपालमा केपी ओली प्रधानमन्त्री भएको अहिले 14 महिना पुग्दैछ र योभन्दा अघिल्लो शेरबहादुर देउवाको अघिल्लो कार्यकालमा उहाँ 8औं 9 महिनामा उहाँलाई निम्त्याइएको थियो। त्यो हिसाबले अलि ढिला भएको छ। र नेपाल भारत सम्बन्धको पछि जुन ठहराव छ, चुच्चे नक्सा, इपिजी लगायत यावत कुराहरूमा त्यो ठहरावको एउटा प्रमुख कारण चाहिँ मोदी त्यो ठहरावको त्यो रुकावटको एउटा कारण, स्टेलमेटको एउटा कारण चाहिँ कारक चाहिँ केपी ओलीलाई मानिएको थियो। तर यो फरेन पोलिसीमा होस् अथवा जे होस्, बीपी कोइराला एकपल्ट प्रश्न गरिएको थियो, तपाईँलाई राजा वीरेन्द्रले कस्तो मान्छन् भनेर। जन्मसङ्ग्रह अघि पछिको बेला थियो। अनि जनताको पत्नीसँग त राजाले मलाई मन पारे नपार्ने सवाल हुँदैन नि त, म जनताको पत्नी भएपछि राजाले मसँग वार्ता गर्नुपर्छ भने जस्तो नेपालको प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमा त्यहाँको शासकहरूले मन पारे पनि नपारे पनि नेपाल लिड गरेको व्यक्ति भएकाले, नेपालको सरकार प्रमुख भएकाले उहाँसँग वार्ता गर्नुपर्ने हुन्छ। त्यो ढिलो चाँडो भारत यो रियलाइजेसनमा पुगेको छ। र यसैका भरणभन्दा मैले पढेको इतिहासमा जस्तो बीपी कोइराला 15-16 सालमा जुन उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँ प्रधानमन्त्री बनेर इन्डिया जाँदाखेरि पटना, पहिले उहाँको फर्स्ट ल्यान्डिङ पटना भएको थियो, तर नेहरू त्यहाँ आउनुभएको थिएन भनेको त्यति बेला शिखर वार्ताहरू चाहिँ दिल्लीमै भएको थियो। र हाम्रो रिसेन्ट मेमोरीमा सी जिनपिङ पनि बेजिङबाट उहाँको सबै शिखर वार्ताहरू चाहिँ साबरमती नदीको किनारमा गुजरातमै मोदीको होम स्टेटमा भएको थियो। त्यसपछि ट्रम्प आउँदा पनि दिल्लीभन्दा बाहिर गरियो र अहिले नेपालको प्रधानमन्त्रीलाई पहिलोपटक यसरी दिल्ली नपुगिकन एउटा औपचारिक भ्रमणमा दिल्लीभन्दा बाहिर बिहारको स्टेट, एउटा बुद्ध सर्किटको महत्त्वपूर्ण ठाउँमा यो वार्ता हुँदैछ। त्यही भएर यसले केही फेरि मोदीको सरकारमा आइसकेपछि जसरी त्योभन्दा अघिल्लो टर्मको युपिए हाँकेको 10 वर्ष मनमोहन सिंहको उहाँ नेपाल नआइकन उहाँ कार्यकाल सकिएको थियो होइन। अहिले मोदीले जसरी नेपाललाई इन्गेज गर्न खोज्नु भएको छ, भारत अहिले बीजेपी नेतृत्वको सरकारले जसरी नेपाल इन्गेज गर्न खोजेको छ र अहिले विशेष गरी जुन साउथ एसियाको जियोपोलिटिक्स जुन बदलाव आएको छ, भारत र पाकिस्तानको जुन युद्ध भयो, सार्कमा पाकिस्तानले त्यो सम्मेलन गर्ने बेलामा जसरी इन्डियाले अब्जेक्सन गरेर डाइरेक्ट इन्डाइरेक्ट अब्जेक्सन गरेको एउटा सार्क भन्ने संस्थामा ठहरावको अवस्थामा स्टेलमेटमा छ, यसमा धेरै जियोपोलिटिकल रिपर्कसनहरू, चर्निङहरू भएको छ। त्यो चर्निङ के भयो भन्दाखेरि मोदीले नेपालको प्रधानमन्त्रीलाई यही पछिल्लो 1-2 महिना घटना मोदी मालदिप्स जानुभयो, मालदिप्सलाई त्यति धेरै महत्त्व दिएको थिएन र श्रीलङ्काको राष्ट्र प्रमुख पनि, सरकार प्रमुख पनि दिल्ली आएर भिजिट गर्नुभयो। र बङ्गलादेशमा एक वर्ष अगाडि जुन किसिमको डिब्याकल भयो, जो भारत मैत्री सरकार थियो भनेर भनिन्छ, त्यसपछि भनेको त्यो किसिमले भारतको छिमेकीसँग सम्बन्ध सहज भइरहेको छैन।
शेख हसिनाको सरकार
र पाकिस्तानसँगको जुन युद्ध भयो, त्यो युद्धपछि पहिला पनि चीनले भारतलाई इन्गेज गर्थ्यो, पाकिस्तानलाई भारतभन्दा हाई भ्यालु दिन्थ्यो। यो पटक चाहिँ अमेरिकाले पनि त्यो एक किसिमको उनीहरूबिच त्यो शान्ति मैत्री गर्न आह्वान गर्दा पनि होइन, त्यो मैत्री आह्वान गरेपछि के बिहेभियर गर्यो भन्दाखेरि भारतको प्रधानमन्त्रीलाई भन्दा, भारतको विदेश मन्त्रीलाई भन्दा अमेरिकाको सरी पाकिस्तानको चाहिँ आर्मी चिफलाई धेरै भ्यालु दियो।
अमेरिकाले
उसले चाहिँ बराबर अथवा त्योभन्दा माथि राख्न खोज्यो। भनेको त्यो कुराको यसको चेस बोर्डमा, छिमेकको चेस बोर्डमा, साउथ एसियाको चेस बोर्डमा चाहिँ इन्डियाले अलिक एग्रेसिभली छिमेकीहरू इन्गेज गर्न पर्ने भयो। त्यो अनुसार मोदी मालदिप्स पनि जानुभयो, श्रीलङ्काको नेताहरू दिल्ली पुगे र अहिले भारतको बिहारमा नेपालको प्रधानमन्त्री र दिल्लीको प्रधानमन्त्री भेट्दै हुनुहुन्छ। त्यसरी हेर्नु पर्यो।
भनेको यो मोदीको एउटा मुभ हो, रणनीतिक मुभ हो,
यो हो। यसलाई हामीले किनकि यो नयाँ कुरा छ। पहिला पहिला के हुन्थ्यो, जस्तो मैले आज मात्रै समाचारमा पढ्दै थिएँ कि नेपालको प्रधानमन्त्री आर्मीको हेलिकप्टरमा जानुहुन्छ, उहाँको अरू टुकुडी दिल्ली पुगेर अथवा बाटो बाई रोड कसरी पुग्ने कुरा छ। पहिला त्यहाँ ठुलो जहाजमा सबै 100 जनाको 80 जनाको चाहिँ टोली जान्थ्यो, जम्बो टोली जान्थ्यो।
टोली जान्थ्यो
अहिले चाहिँ त्यस्तो देखिएको छैन। त्यो चाहिँ यो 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 भ्रमण यसको जहाँ यो हुँदैछ, जुन शैलीमा हुँदैछ, यसले केही नवीनता र नेपाल भारतका नेताहरूलाई नै, हाम्रो कूटनीतिज्ञहरूलाई नै नयाँ कुरा गर्नुपर्छ भन्ने बोध भएको भएर बोध गयामा गर्न खोजेको हो कि त्यसरी हेर्नु।
भनेको यो बोध गयाले दिने सन्देश चाहिँ नेपाल भारत बीचको सम्बन्ध, खास गरी अहिले तपाईँले भन्नुभयो नि एउटा व्यक्ति हुनु र नहुनु फरक कुरा हो।
कन्ट्रिज मस्ट इन्गेज।
केपी शर्मा ओली,
व्यक्ति व्यक्तिबीच इगोको समस्या हुन सक्छ, तर देशहरूले देशलाई इन्गेज गर्नै पर्छ।
केपी ओली र मोदी बीच इगोको समस्या हुन सक्छ।
हो
केपी ओली नेपालका प्रधानमन्त्री हुन्, मोदी भारतका प्रधानमन्त्री हुन्, त्यो सन्देश
हो। यसमा आज थप्नुपर्ने कुरा के छ भन्दाखेरि यो जुन प्रेजेन्ट कोलिएसन बन्यो, अहिले जुन वर्तमान कोलिएसन छ, यो कोलिएसनका प्रति भारतको नफरतै छ, भारत खुसी छैन भन्ने पनि थियो र भारतले चीनसँग बिआरआईको कागजहरू यसरी अगाडि नबढाओस् भन्ने पनि थियो। नेपाललाई सङ्कट पर्दा हामीले सघाउनु पर्ने, तर अरूसँग चाहिँ सन्धिहरू गर्दा, अरूसँग कागजात गर्दाखेरि नेपालले हामीले भनेको कुरा केही पनि नखाने भन्ने कुरामा इन्डियामा चाहिँ केही चाहिँ मनमुटाव छ, दुखाइ छ भन्ने थियो। त्यो सबै कुरालाई छाडेर पहिलो पटक भनेको एकदमै रेयरली यहाँ निम्तो दिन आउने भारतको परराष्ट्र मन्त्री प्रधानमन्त्री भ्रमणको लागि पहिला पहिला यहाँबाट परराष्ट्र मन्त्री यहाँबाट प्रधानमन्त्री भ्रमण जाँदाखेरि यहाँबाट परराष्ट्र मन्त्री तयारीको लागि जानुहुन्थ्यो। अहिले यो पटक चाहिँ भारतको परराष्ट्र मन्त्री यहाँ निम्तो दिन आउन र परराष्ट्र सचिव नै यहाँ चाहिँ त्यो तयारीको लागि आउनुभएको छ।
परराष्ट्र सचिव
त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
भनेको भारतले बाहिर जस्तो हल्ला चलेको छ केपी शर्मा ओलीसँगको सम्बन्धको विषयमा मोदीको, त्योभन्दा विपरीत ढङ्गले भारतले छुट्टै रेस्पोन्स गर्दैछ।
मैले तपाईँलाई भनिहालेँ, कन्ट्रिज मस्ट इन्गेज, देशहरू वार्तामा रहन्छन्, देशहरू सँगै हिँड्नुपर्छ। त्यहाँभित्र को व्यक्ति आउँछ को व्यक्ति आउनु गौण कुरा हो। त्यही भएर अहिले यहाँबाट केपी ओली भारत जाने बित्तिकै केपी ओलीको सम्बन्ध एकदमै ठिकठाक भयो, पहिलाभन्दा राम्रो भयो भन्ने पनि नहोला, तर देशहरू इन्गेज भयो, त्यसलाई सकारात्मक एङ्गलबाट हेर्नुपर्छ।
अब भारतको नीति अहिले तपाईँले एउटा घटनाक्रम त सुनाइसक्नुभयो, खास गरी भू राजनीतिक द्वन्द्वको विषय, छिमेकीसँगको भारतको सम्बन्ध, पाकिस्तानसँग हेरौँ होइन, मालदिप्ससँग, श्रीलङ्कासँग, श्रीलङ्कामा उसको चाहना विपरीतको नेतृत्व उदय भयो होइन, मालदिप्सको राष्ट्रपतिले खुलमखुल्ला भारतीय सेनालाई निष्कासनसम्मको निर्णय गर्नुभयो, पाकिस्तानसँगको त्यही सम्बन्ध छ, त्यही किसिमको बङ्गलादेशसँगको अहिलेको नेतृत्वसँग भारत सन्तुष्ट छैन। यस्तो अवस्थामा उसको खास गरी मोदीको परराष्ट्र नीति छिमेकी पहिलो भन्ने जुन नीति छ, त्यो फर्स्ट टर्मको नीति थियो होइन,
उहाँको त्यो फर्स्ट टर्मको थियो, फर्स्ट टर्म घोषणा गरिएको थियो। अहिले एनडिए थर्डमा छौँ हामी,
त्यो नीति लागू हुँदै गर्दा आउँदै गर्दा आजको मितिसम्म आइपुग्दाखेरि भारत र नेपालको बिचमा केही तिक्तताहरू रहे मोदीकै कार्यकालमा, र पछिल्लो पटक अब मोदीको यो अन्तिम कार्यकाल भनौँ न,
अन्तिम कार्यकाल होइन, अहिलेको तेस्रो कार्यकाल
हुन संविधान त होइन, तर तेस्रो कार्यकाल, उहाँको तेस्रो कार्यकाल जुन जारी छ, यो कार्यकालमा आइपुग्दा नरेन्द्र मोदीको सुरुको सोच र बिचको सोच अनि अहिले पछिल्लो समयको सोचाइ छिमेकीसँगको सम्बन्धको विषय उहाँ आमूल परिवर्तित हुनुभयो, यसरी बुझ्न सकिन्छ।
भनौँ जुन जारी छ। 10बाट हामी 14बाट, मैले तपाईँलाई सुरु भनेको 14बाट हामी 25मा आइपुगेका छौँ। यो बिचको 11-12 वर्षमा दक्षिण एसियाको भूराजनीतिक सन्तुलनमा विभिन्न कारणले बदलाव आएको छ। त्यो बदलावको जसरी बङ्गलादेशको घटना घट्यो, बङ्गलादेशको सरकार प्रमुखलाई भारतले शरण दिनु पर्यो र बङ्गलादेश आज एक वर्षपछि ठिकठाक अवस्थामा पुगेको छैन, निर्वाचन गरिसक्नुपर्ने निर्वाचन भएको छैन, त्यहाँ अझै निराशा छ। भनेको त्यो छिमेकीमा जोसँग हुन्छ सम्बन्ध ठिकठाक गरौँ। जसरी हामीले यहाँबाट बङ्गलादेशको डिब्याकल भएको दोस्रो हप्ता परराष्ट्र मन्त्री आर्जु राणा दिल्ली जाँदाखेरि उहाँलाई जुन सम्मान मिल्यो त्यो सम्मान त त्यति बेला के भयो त, छिमेकमा यत्रो लफडा भएको छ, भारतको छिमेकसँग सम्बन्ध ठिकठाक छैन, त्यस्तो बेलामा जुन छिमेकसँग सम्बन्ध ठिक छ उसलाई बोलाएर बाँकी विश्वलाई हाम्रो छिमेकसँग सम्बन्ध ठिक छ देखाउनु पर्ने बेलामा हाम्रो परराष्ट्र मन्त्री आफ्नो उपचार गर्न गएको बेला एउटा संयोग परेको थियो, त्यो संयोगलाई उनीहरूले उपयोग गरेर प्रधानमन्त्रीकोमा लगेर डेकोरमसहित परराष्ट्र मन्त्री सचिवहरू राखेर होइन, सुरक्षा सल्लाहकार राखेर त्यो एउटा डेकोरम दिएका थिए, त्यो एउटा सम्मान दिएका थिए, त्यो घटनाले पारेको थियो। त्यसपछि फेरि दुई तीन पटक बाहिर जाँदाखेरि दिल्ली ट्रान्जिटमा उहाँले भेट्न पाउनु भएन, त्यो हामी सबैलाई थाहा छ। त्यही भएर कुटनीतिमा
होइन, एकपटक हाम्रो परराष्ट्र मन्त्रीलाई त्यति ठुलो सम्मान भयो, अर्को पटक जाँदाखेरि उहाँले धेरै दिन कुर्नु पर्यो, परराष्ट्र मन्त्री भेट्न सक्नु भएन।
ओ बङ्गलादेशको घटनासँग जोडिएको थियो र उहाँको त्यत्रो उच्च भ्यालु भएको थियो। उहाँ स्वास्थ्य उपचार गर्न गएको बेलामा प्रधानमन्त्रीले उहाँको टोलीमा 3-4 जना पठाउनु पर्ने, जम्मा एकजना मान्छे मात्रै गयो हुन्छ भने यहाँबाट प्रधानमन्त्रीले नै उहाँको चाहिँ त्यो टोलीको सदस्य काट्नु भएको थियो भने त्यति बेला सङ्ख्या घटाउनु, तर त्यहाँ गएपछि अर्कै अवस्था बन्यो बङ्गलादेशको घटना भएको कारण। भनेको कुटनीतिमा तत्कालीन घटनाहरू के भइरहेको छ, वर्ल्डको विश्व घटना के भएको छ, छिमेकमा के भएको छ र क्षेत्रमा के भएको छ, साउथ एसियामा के भएको छ, त्यो कुराहरूले चाहिँ निर्णायक भूमिका अर्थ राख्दो रहेछ।
त्यसो हो भने अब बोधगयाको सम्भावित भेटवार्ताको कार्यसूची आइसकेको छ। अब त्यो आइसकेपछि खास गरी नेपाल भारत पछिल्लो समय पेचिलो बनेको विषय कूटनीतिक विषयमा चाहिँ हाम्रो सीमाको विषय, सीमामा पनि हाम्रो चुच्चे नक्सा जारी भइसकेपछि संसदले सर्वसम्मत ढङ्गले पारित गरेको चुच्चे नक्सा जो यसअघि केपी ओली प्रधानमन्त्री हुँदाखेरि सबै राजनीतिक दलको सहमतिमा आएको त्यो नक्साको कार्यान्वयनको विषय निकै पेचिलो बनेको छ। भारतसँग यो विषयमा अहिलेसम्म वार्ता हुन सकेका छैन। अर्को विषय भनेको नेपाल भारत प्रबुद्ध समूहको इपिजी प्रतिवेदन, जुन पहिलो बैठक नेपालमा भयो, प्रतिवेदन तयार भयो र त्यो समितिको निर्णय अनुसार भारतको प्रधानमन्त्रीले त्यो प्रतिवेदन बुझेपछि नेपालले बुझ्ने अनि लागू गर्ने विषय थियो। त्यो विषय लगायत यावत विवादित विषयहरू छन् नि, त्यो विषय त्यो बोधगयाको बुद्धत्व प्राप्त भएको स्थानमा बसेर गम्भीर ढङ्गले नेपाल र भारतका प्रधानमन्त्रीबीच छलफल होला, त्यो अपेक्षा गर्न सकिन्छ?
हामीले त्यो इपिजी र चुच्चे नक्साको बारेमा त्यो दुइटै विषयमा कुरा नभएर अरू विषयमा कुरा भयो भने आश्चर्य नमाने हुन्छ। पहिलो कुरा हामीले त्यो बारे मिल्ने नमिल्ने कुरामा झगडा गरिरहने कि मिल्ने कुरामा थप इन्गेज हुने, सकारात्मक काममा जाने, त्यसरी हेर्नु पर्यो। अरू केही कुरामा राम्रो काम गरेर ब्रेक थ्रु गरेर गयो भने फेरि त्यो जुन कुरामा चाहिँ द्वन्द्व भएको छ, जुन कुरामा कुरा मिलेको छैन, त्यसमा फेरि अर्कोपल्ट वार्ता गर्न सकिन्छ। म चाहिँ त्यसरी हेर्छु। भनेको होइन हामीले पहिला लिपुलेक एक नम्बर हाम्रो एजेन्डा लिपुलेक हुनुपर्छ, दुई नम्बर हाम्रो इपिजी हुनुपर्छ भनेर गयो भने त्यसरी कुटनीति त्यो चाहिँ कुटनीति मानिँदैन। किनकि अहिलेको हाम्रो जुन ट्रेडको कुरा छ, भारतले हाम्रो बिजुली खरिद गरिरहेको छ, कनेक्टिभिटीको कुराहरू छ होइन, इन्टिग्रेटेड चेकपोस्टको कुराहरू छन्, विकास निर्माणको कुराहरू छन् र हाम्रो सीमाको जहाँ सीमा लगभग मिलेको अवस्थामा छ जति पर्सेन्ट, त्यसबाट बिस्तारै मिल्ने मिल्ने बिन्दुबाट गएर, किनकि हाम्रो त अन्तिममा त शीर्ष नेताहरूले मिलाउनुपर्छ, कर्मचारी तहमा वार्ता गरेर सबै कुरा मिल्दैन। कागजहरू कर्मचारीले तयार, कागज चाहिँ कर्मचारीले तयार गरे पनि भनेको मिल्ने बिन्दुमा चाहिँ अहिले सुरुमा जहाँ चाहिँ धेरै टसल छैन, विवाद छैन, त्यो टुङ्गाउँदै जाने। त्यसपछि विशेष विवाद भएकोमा अहिले मोदीले बोधगया बोलाउनु भएको छ, भोलि हामीले फेरि उहाँहरूलाई लुम्बिनी बोलाउँला अथवा पोखरा बोलाउला डाइरेक्ट, त्यसरी जान सकिन्छ।
भनेको यी एजेन्डाहरू चुच्चे नक्साको विषय र इपिजीको विषय,
मैले तपाईँलाई भनिहालेँ, चुच्चे नक्सा र इपिजीको बारेमा उहाँहरूबिच बाहिर छलफल हुने गरी विषय नआयो भने आश्चर्य नमाने हुन्छ। म तपाईँलाई कुरा जानी बुझिकन भन्दैछु।
तपाईँले ब्रेक थ्रुको विषय भन्नुभयो नि है, अन्य विषयमा ब्रेक थ्रु हुनसक्छ, त्यस्ता विषय चाहिँ के हुनसक्छ
हजुर, हो, जस्तो त्योभन्दा जस्तो इपिजी विशुद्ध मोदीको र केपी ओलीको
दुईजनाको चाहनामा?
इन्ट्रेस्टबाट बनेको थियो र विशेष गरी नेपालको जुन 1950को जुन ट्रिटी हो, friendship treaty, peace and friendship treaty, त्यो ट्रिटीलाई नयाँ नयाँ टाइममा बदलिएको समयमा 60-70 वर्षपछिको चाहिँ यसलाई रिभ्यू गर्नुपर्छ भन्ने एङ्गलले गरेको हो। फेरि हामी बिचको सम्बन्धमा कर्मचारी कुरा के छ भन्दाखेरि कर्मचारीहरू नन रेसिप्रोसिटी आधारमा गर्नु पर्यो भनेर भन्छन्, नेताहरू चाहिँ रेसिप्रोसिटी, सरी यो एकको बदला एक दिनुपर्छ भन्ने हुन्छ। तर ठुलो देश र सानो देशबीचको सम्बन्धमा चाहिँ ठुलो देशले सानो देशलाई म्याग्नामिटी, उदारतापूर्वक केही न केही लचकता देखाउनुपर्छ। त्यो चाहिँ नेपालले जहिले पनि अपेक्षा गर्छ। तर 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 त्यो हकिस नेचर भनेर भन्छ, त्यो गिद्धको जुन शैली भन्छ, हक इगल, त्यो इगलको शैली भएको त्यसले चाहिँ समस्या निकास पुर्याउँदैन।
नेपालले अपेक्षा गर्छ तर भारतले पुरा गर्दैन क्या।
त्यो कुरा चाहिँ भारतले एउटा ठुलो छिमेकी भएको भएर सानो छिमेकीको सेन्सिटिभिटी बुझ्नुपर्छ।
त्यो बुझ्या छ त भारतले अहिलेसम्म?
त्यसको लागि हाम्रो नेतृत्वले अपिल गर्न सक्नुपर्छ, उनीहरू कन्साइन्समा अपिल गर्नुपर्छ। हो, यो डिप्लोमेसी चाहिँ एकदमै यो क्रूर विषय छ, यो रियलिजममा आधारित हुन्छ, आइडियलिजममा चल्दैन। तर हामीले कहीँ न कहीँ त्यसको लागि हामीले चाहिँ त्यो स्पेसहरू राखिराख्नुपर्छ, अपिल गरिराख्नुपर्छ।
तपाईँले यति भनिरहँदा केपी ओली होइन, अब नेपालमा उहाँको विषयमा उहाँले चाहिँ भारतका विषयमा संसदमा बोल्नुभएका विषय दुई चारवटा विषय छन्।
हजुर।
भारतको संस्थापन चाहिँ केपी ओलीसँग असहमत हुनुको कारण चाहिँ त्यति बेला उहाँले एउटा विषय बोल्नु भएको छ, भारतको सत्यमेव जयते कि सिंहमेव जयते होइन बोल्नु भएको छ नि, क्लियरली भन्नुभएको छ। राष्ट्रियताको सन्दर्भमा नाकाबन्दीको समयमा केपी ओलीले खेल्नु भएको भूमिका, नेपालको अर्थतन्त्रलाई चलायमान बनाउन, नेपालमा चाहिँ भारत निर्भरताको अन्त्य गर्नका लागि चीनसँग भएका पारबन्द सम्झौता लगायतका विषयहरू, जुन विषयले भारतको संस्थापनलाई पेट पोलिराखेको छ नि। अब दुई नेता बिचको यो तपाईँले अहिले एउटा इगलको कुरा, चिल हगिसको कुरा गर्नु, नेचरको कुरा गर्नुभयो नि, अब स्पेस राख्नुपर्छ भन्नुभयो नि तपाईँले, केपी शर्मा ओलीले त्यो स्पेस राख्नु भएको छ कि छैन?
हकिस नेचर भन्छ, हक भन्छ। मैले तपाईँलाई भनिहालेँ, केपी ओली एज अ व्यक्ति उहाँले कहाँ कहाँ के के बोल्नुभयो ती कुराहरू ठिक थिए। एउटा प्रधानमन्त्री भनेको देशको इज्जतको विषय हो, प्रधानमन्त्री त्यसरी बोल्नु हुन्थेन, त्यो कुराको रियलाइजेसन उहाँलाई नै होला, त्यसरी हेरौँ। र अहिले जसरी उहाँले फेरि नेपालमा फेरि काठमाडौँको सिंहदरबार कुर्सीमा बसिसकेपछि, प्रधानमन्त्री कुर्सीमा बसेपछि इन्डिया गइएन भने, दिल्ली गइएन भने र बेजिङ गइएन भने त्यो चाहिँ त्यो कार्यकारी मान्छेले त्यो निरर्थक सम्झने जुन हुन्छ, त्यो भएर 14 महिनापछि जुन किसिमको उहाँलाई बोलावट भएको छ, परराष्ट्र मन्त्री नै आएर निम्तो दिएका छन्। फेरि त्यो हाम्रो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको हाम्रो अब्जर्भर स्ट्याटसको मिटिङपछि त्यहाँ हुँदैछ। त्यो किसिमले हेर्दाखेरि इन्डियाले अहिले जुन केपी ओलीले चुचे नक्साको पाली अथवा नाकाबन्दीको पाली दिएको अभिव्यक्तिहरू त्यो उसले रेकर्डमा राखेको भए पनि त्योभन्दा बाहिर आएर लङ टाइमसम्म तपाईँले आफ्नो छिमेकलाई इन्गेज नगरी बस्न सक्नुहुन्न। त्यस कारणले इन्डियाले इन्गेज गरेको छ। त्यो फर्गिभ बट not forget भने जस्तो त्यो उहाँलाई कति फ्लेक्सिबिलिटी दिने हो, कति नदिने हो, नेपाललाई कति इन्गेज गर्ने हो, कति इन्गेज नगर्ने हो, त्यो बारेमा चाहिँ त्यो उहाँले एउटा सरकार प्रमुख भएकाले उहाँले बुझ्नुपर्छ त्यो कुरा।
जस्तो अब भारत भ्रमणका लागि निमन्त्रणा गर्न भारतीय विदेश सचिव नेपाल आउनुभयो विक्रम मिश्री, उहाँ आइसकेपछि उहाँले प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभयो। अब कूटनीतिक रूपमा मान्छेले, आम मान्छेले नबुझेको विषय भएको कारणले यसको अर्थ के हुन्छ होइन, खास गरी उहाँले विभिन्न नेताहरूसँग भेटेको तस्बिर सार्वजनिक भयो। कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग, जो वेटिङ प्राइम मिनिस्टर हुनुहुन्छ सत्ता गठबन्धनका, उहाँसँगको भेटवार्ताको तस्बिर, प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डसँगको भेटवार्ताको तस्बिर र KP Sharma Oli प्रधानमन्त्रीज्यूसँगको भेटवार्ताको तस्बिर, तीनवटा तस्बिरले बजार तात्यो।
Ex prime minister.
तपाईँले देख्नु भएको छ सामाजिक सञ्जालमा। जुन विक्रम मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग बस्दाखेरि उपरखुट्टी लगाउनु भएको तस्बिर निकै भाइरल बनाएर केपी शर्मा ओलीलाई भारतले के व्यवहार गर्यो देख्यौ भन्नेहरू छन् क्या। यो कूटनीतिमा चाहिँ यो उपरखुट्टीको अर्थ के हो?
त्यो कुन बेलाको फोटो कसरी रिलिज भयो, त्यो फोटो हाम्रो पिएमओले जारी गरेको फोटो हो कि भारतीय दूतावासले जारी गरेको फोटो हो, त्यो हेरेर मैले बल्ल टिप्पणी गरौँला त्यसमा। र विशेष गरी हामीले जुन त्यो बडी पोस्चरको अर्थ रहन्छ त्यो डेलिबरेटली हेप्ने हिसाबले अथवा त्यो अवज्ञा गर्ने हिसाबले भारतीय विदेश सचिवले त्यो गरे जस्तो मलाई लाग्दैन। त्यसो त्यति मात्रै भन्नु।
जस्तो अब मान्छे कतिपयले चाहिँ के भनेका छन् भने यो कूटनीतिक रूपमा चाहिँ यो एउटा एक हिसाबले भारतीय विदेश सचिवले, सचिव हो, कर्मचारी लेभलको मान्छे हो, उहाँले नेपालका प्रधानमन्त्रीलाई चाहिँ मजाक गर्न खोज्नुभयो भनेर नि भनेका छन् कतिपयले। भने कतिपयले चाहिँ यो कूटनीतिमा चाहिँ अब केपी शर्मा ओली र भारतको संस्थापन बीचको जुन द्वन्द्व थियो त्यसलाई चाहिँ निकट रूपमा चाहिँ सामान्यीकरण गर्नलाई उहाँहरू निकट भएको जस्तो देखाउनलाई त्यसो गर्नुभयो पनि भन्छन्।
यो कुटनीतिमा फोटो अप जुन हामीले सुरुमा मान्छेहरू भेटघाट हुन अगाडि फोटो खिचिन्छ, त्यो फोटो खिच्दाखेरि जस्तो म तपाईँलाई यो कुर्सीमा आएर बस्दाखेरि मैले खुट्टा खापेर बस्न मिल्छ कि मिल्दैन, म तपाईँलाई सोध्दै थिएँ कसरी कम्फर्ट हुन्छ, तपाईँको पोजिसन के हो, मैले सोध्छ मान्छे सबैले। त्यो कति बेला फोटो रिलिज भयो, मैले अहिले जुन किसिमको बहस गर्छु, मैले तपाईँलाई यति मात्रै भने कि त्यो फोटो भारतीय दूतावासले जारी गरेको फोटो हो कि पिएमओ नेपालको प्राइम मिनिस्टर अफिसले बालुवाटार जारी गरेको फोटो हो, अथवा त्यो भेटघाट त सिंहदरबारमा भएको हो, त्यो कुनले जारी गरेको फोटो हो, म त्यो हेरेँ त्यसबारे टिप्पणी गर्ला। त्यो चाहिँ डेलिबरेटली भारतीय विदेश सचिवले गरे जस्तो मलाई लाग्दैन। एउटा चाहिँ विख्यात किस्सा छ कि उसको नेपोलियन बोनापार्ट, उहाँ रुसमा जुन लडाइँ भयो, हार्नुभयो, हारेर फर्कँदै हुनुहुन्थ्यो, उता अस्ट्रिया भियनामा कहाँ भेट्दाखेरि राष्ट्रप्रमुख राजालाई भेट्दाखेरि चाहिँ नेपोलियन बोनापार्टले सिरपेच थियो साथमा उनीसँग, सिरपेच डेलिबरेटली झारे र बोनापार्टले त्यो सिरपेच किन झारेका थिए भन्दाखेरि चाहिँ यो अस्ट्रियाको राजा मभन्दा कम शक्ति भएको राजा, यसले मेरो सिरपेच उठाएर मलाई दिन्छ कि दिँदैन त्यो चेक गर्न ढालेका, त्यो चेक गर्न उनले चाहिँ सिरपेच भुइँमा झारेका थिए डेलिबरेटली आफैले। तर त्यो अस्ट्रियाको राजाले चाहिँ त्यो सिरपेच उठाइदिएन। त्यो नउठाएपछि चाहिँ नेपोलियनलाई फिल भयो कि मेरो शक्ति घटेको रहेछ, मैले युद्ध हारेपछि त्यो कुराको चाहिँ यहाँ गन्ध सङ्केत आइसकेको रहेछ र नेपोलियनले त्यो महसुस गरेका थिए भनेर इतिहासकारहरूले त्यो घटनाको त्यसरी व्याख्या गर्छन्, होइन? त्यही भएर जस्तो उसले एउटै व्यक्तिले नेपालको दुईटा भूतपूर्व प्रधानमन्त्रीलाई भेट्दाखेरि खुट्टा खापेर बसेको छैन, अनि प्रधानमन्त्रीलाई भेट्दाखेरि खुट्टा खापेको फोटो बाहिर आयो भनेको हाम्रो जुन कूटनीतिक नलेज ज्ञान हो त्यो हामी फाल्तु कुरामा अलिकति धेरै बहस गर्छौँ, हामी सानो त्यो लघुताभासले अलिकति हामी ग्रसित छौँ। म चाहिँ त्यति मात्र भन्छु यो बारेमा।
यो चाहिँ आलोचना गर्नु भने लघुताभास मात्रै हो।
होइन, एउटा देशको प्रतिनिधिलाई, एउटा देशको सरकार प्रमुखलाई, प्रधानमन्त्रीलाई विदेशीले फेरि उहाँको हैसियतभन्दा तलको मानिसले आएर त्यसरी गरेको मनमा चसक्नु कुरो स्वाभाविक हो। त्यो कुरा नियतवश गरिएको हो कि होइन त? त्यो फोटो सार्वजनिक गर्नु अगाडि त्यो कुरा सोच्नु पर्छ कि पर्थेन? म तपाईँलाई भन्दैछु नि त, मैले त्यो फोटो भारतीय दूतावासले जारी, किनकि त्यहाँ क्यामेरा पर्सन दुईवटा पक्षको छ फोटो खिच्ने बेलामा, कि प्राइम मिनिस्टर अफिसको छ नेपालको अफिसियल, कि भारतीय दूतावासको छ, त्यो कसले जारी गरेको फोटो हो, त्यसबाट मात्र म भन्न सक्छु।
भारतीय दूतावासबाट जारी भएको रहेछ भने चाहिँ त्यसको अर्थ के हो?
मैले त्यो हेरेको छैन। हो, त्यो भए भनेको त्यो जुन हामीले कहिलेकाहीँ फोटो खिच्दाखेरि, जस्तो तपाईँले आज न्युयोर्क टाइम्समा तपाईँले हेर्नुभयो भने त्यहाँ अस्तिको भिजिटको ब्लड फोटो छ, भ्लादिमिर पुटिनको र अनि ट्रम्पको चाहिँ ब्लड फोटो छ। उनीहरूसँग त्यो फोटो नभएर त्यो त त्यो ब्लर भनेको त्यो छिरमिर भएको, त्यो किरिर भएको फोटो छ, त्यसमा बकाइदा बाइलाइन दिएको छ। अब त्यो किरिर भएको फोटो किन छापियो त? के सन्देश दिनलाई छाप्यो त्यो फोटो? यावत कुराहरू हुन्छन्। त्यसलाई चाहिँ हामीले त्यसरी उनले भारतीय विदेश सचिवले ठुलो अवज्ञा गर्न, अपमान गर्नलाई नै तिमीसँग सम्बन्ध ठिक अझै पनि पुरा ठिक भएको छैन है भन्नलाई त्यो गरे कि भनेर चाहिँ आशंकाको लागि यसो चिया कपमा आँधी ल्याउनु खोजेको जस्तो लाग्छ मलाई। त्यसरी हेरौँ,
त्यति हो, त्यसको अरू ठुलो कूटनीतिक अर्थ छैन।
त्यति हो। त्यसको एकदमै ठुलो व्याख्या के हुने भन्दाखेरि तिम्रो र हाम्रो जुन सम्बन्ध हो, म पहिला पनि आएको थिएँ एक वर्ष अगाडि, म 2024मा पनि आएको थिएँ, तपाईँको र हाम्रो जुन सम्बन्ध हो 25मा अहिले म आएको छु, किनकि यो भारतीय विदेश सचिवको दोस्रो भ्रमण हो विदेश सचिवको रूपमा, त्यो उहाँले त्यहीँ छौँ भनेर सन्देश दिन खोजेको पनि हुनसक्छ, त्यो सुन्न चाहनेहरूको लागि, तर त्यो चाहिँ डेलिभरेटली नभएको पनि हुनसक्छ। त्यसरी हेरौँ।
अब तपाईँले यति भन्दै गर्दाखेरि प्रधानमन्त्रीको भारत भ्रमणभन्दा अगाडि चीन भ्रमणको तालिका तय भएको छ र चीनमा साङ्घाई कोअपरेसनको कार्यक्रममा त्यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि जाँदै हुनुहुन्छ अतिथिका रूपमा, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली पनि जाँदै हुनुहुन्छ। त्यसको चाहिँ अध्यक्षता भारतीय चिनिया राष्ट्रपति सी जिनपिङले गर्दै हुनुहुन्छ त्यो बैठकको। कतिपयले चाहिँ यसअघि प्रचण्डले गोवामा तीन नेता बीचको भेटलाई त्रिदेशीय साझेदारी भन्नुभएको थियो नि, अहिले चाहिँ तपाईँले एउटा भू राजनीतिक कुरा गर्नुभएको थियो, अमेरिकाले गरिराखेको व्यवहारदेखि रुससँगको सम्बन्धसम्मका विषयहरू। पछिल्लो पटक चीन र भारत अमेरिकी पेलाइबाट नजिकिँदैछन् र त्यसमा चाहिँ नेपाललाई एउटा पुलको रूपमा प्रयोग गर्न खोजे भनेर पनि मान्छेहरूले विश्लेषण गरेका छन् क्या, त्यसरी बुझ्न सकिन्छ यो केपी शर्मा ओलीको चीन भ्रमण जुन हुँदैछ त्यसलाई?
यस्तो हामीले यो विदेश मामिला कुरा गर्दाखेरि, परराष्ट्र मामिला कुरा गर्दाखेरि हामी कति मनोरञ्जन कुरा गरिरहेका हुन्छौँ क्या। चीनले र भारतले नेपाललाई साथी राखेर वार्ता गर्नु पर्दैन, त्यो अहिलेसम्म भएको पनि छैन, हाम्रो त्यत्रो स्ट्याचर भइसकेको छैन। र अहिले विशुद्ध केपी ओलीको राजकीय भ्रमण होइन, त्यो साङ्घाई कोअपरेसन अर्गनाइजेसन विश्वको सबैभन्दा ठुलो रिजनल अर्गनाइजेसन, भूभागका भूगोलको हिसाबले, त्यहाँ जुन तेल ग्यास उत्पादनका हिसाबले, इकोनोमीका हिसाबले र पपुलेसनका हिसाबले पनि त्यो ठुलो क्षेत्रीय सङ्गठन हो।
त्यो क्षेत्रीय सङ्गठन चाहिँ फेरि अमेरिकाको दबदबा कम गर्नको लागि, त्यसलाई घटाउनको लागि गरिएको भन्ने छ। जुन क्षेत्रीय सङ्गठनको भाषा नै लिङ्गुवा फ्रान्का, त्यसको अफिसियल भाषा नै रुसी र चाइनिज भाषा छ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको। त्यहाँ उनीहरूले इन्डियालाई पनि इन्गेज गरेका छन्। नेपाल सुरुदेखि त्यसको एउटा चाहिँ पार्टनर कन्ट्री थियो, पार्टनरबाट नेपालको अब्जर्भर स्ट्याटसमा गयो, बढुवा भएको छ। र पार्टनर र अब्जर्भर र मेम्बर कन्ट्री हुने कुरा अलग हो। मेम्बरको भोटिङ राइट हुन्छ, पार्टनर र अब्जर्भरको भोटिङ राइट हुँदैन। भनेको हामी कुन हैसियतमा आएछौँ? हामी त्यहाँ साक्षी बस्न गएको, पेरिफेरीमा हेर्न गएको। त्यति बेला अब दुईवटा देशको पिएमहरूको मिटिङमा निगाह भयो भने, इन्गेज गर्न चाह्यो भने नेपालको प्रधानमन्त्री सहित त्यो निगाह उपयुक्त शब्द नहोला, उपयुक्त ठाने भने त्यो 15 मिनटको आधी घन्टाको त्यो तिनवटा त्रिपक्षीय भेटघाट भयो भने त्यो चाहिँ ठुलो कुरा हुन्छ, ठुलो उपलब्धि हुन्छ। किनकि नेपालको तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ, जुन मितिमा चिनसँग हामीले सीमा सन्धि गरेको छ, बीपी कोइरालाको टाइममा बीपीले तय गरे अनुसार पछि राजा महेन्द्र टाइम सीमा सन्धि भएको छ, तर हाम्रो जिरो पिलर कायम भएको छैन, आजसम्म भएको छैन। फेरि नबिर्सनुहोस् फेरि यो कुरा।
छैन,
लिपुलेक भन्दा नि लिपुलेक हामीले जिरो पिलर त्यति बेला कायम गरेको भए हाम्रो घगडान परराष्ट्रविदहरू, कूटनीतिज्ञहरू, पदम खत्री, राजा महेन्द्र आफै इन्भल्भ भएको। Can imagine कि जिरो पिलर कायम नगरिकन तपाईँ अर्को चाहिँ 200-500 नम्बर तपाईँले कायम गर्न सक्नुहुन्छ? त्यो गल्ती भएको रहेछ कि रहन्छ? तर गरे त जिरो फिक्स नगरिकन एकबाट सुरु गरिदियो गन्ती, दुनियाँ जहाँ पनि जिरो माइलबाट सुरु हुन्छ भनेको त्यो बेस्ट माइन्डहरू बस्दा नि त्यस्तो त्रुटि भएको छ। आज त्यति बेला नेपालले किन सन्धि गर्यो भन्दाखेरि त्यति बेला त्यो मैत्री सन्धि, त्यो बोर्डर ट्रिटी चाहिँ कुनै बिन्दुमा भारत र चिनको सम्बन्ध ठिक भएको बेलामा हामी तिनटै पक्ष बसेर यो कुरा टुङ्ग्यौँला भनेर गरेको थियो। त्यसपछि चीन र भारतको सम्बन्ध एकदम राम्रो पनि भएको छ, राजीव गान्धीको बेलामा राम्रो पनि थियो, त्यति बेला पनि हामीले वार्ता गर्न सकेनौँ। अहिले फेरि सी जिनपिङ र मोदी इन्गेज भएको बेलामा हामीले त्यो इन्गेज गरेर हाम्रो जिरो पिलर कायम गऱ्यौँ भने त चुच्चे नक्सा त्यहीँ सकिहाल्छ, त्यहीँ सल्टिहाल्छ,
जिरो पिलर कायम छैन। भारत र चिनको बिचमा चाहिँ लिपु घाँटीको सम्झौता भएको छ, हाम्रो भूगोललाई चाहिँ उनीहरूले सम्झौता गरेका छन्।
होइन? भनेको भएको छ। ओ त्यो त 1955मा पनि त्यो कुरा भएको छ नि। त्यही भएर त्यो कुरामा चाहिँ दुईटै देशहरू इन्गेज हुन चाहँदैनन्। हामी एक्लै छौँ, हामीले चाहिँ कसैलाई सुपर इन्गेज, कसैलाई ओ हामी एक्लै छौँ, किनकि त्यसलाई क्रस गरेर जुन चीन र भारतबीच सन्धि भएको छ त्यो सीमाको बारेमा 1955मा नेहरूको टाइममा, त्यसले चाहिँ त्यो अहिलेको लिपुलेकको एरिया जुन हाम्रो बोर्डरको एरिया चाहिँ त्यो चिनको भागमा परेको छ, मानसरोवर जाने जुन बाटो छ भनेको त्यो कुराहरू रोकिराखेको छ।
जिरो पिलरको सन्दर्भमा हामी एक्लै छौँ।
त्यो कुरा रोकिराखेको अहिलेसम्म रोकिराखेको छ। त्यो बारेमा हामीले कसरी त्यो कुरा सुनवाई गर्ने त? त्यो कुरा त्यहाँ राख्न सक्यो भने दुईवटा नेताहरू भएको बेलामा हाम्रो त जिरो पिलर मिलाउनु पर्ने छ, हामी यसरी पऱ्यो, that would be quite interesting. होइन भने चाहिँ यहाँ चाहिँ गुड्डी हाँकेर फोटो सेसन गरेर, किनकि गोवामा पर्सनल जुन फोटो सेसन गर्नुभयो बाँकी त कुनै सार्थक कुरा भएको थिएन। अहिले पनि तिनवटा नेता, अहिले पनि दुईवटा शीर्ष नेताबीच विश्वको ठुलो इकोनोमीहरूका बिचमा हामी बस्दाखेरि नेपालको पिएमले मैले चाहिँ उ गरेँ फाल्तु गफ दिएर त भएन, प्रोडक्टिभ कुरा के गर्नुपर्छ? जसरी गोवामा प्रचण्डको चाहिँ त्यो प्रोडक्टिभ मिटिङ भएको थिएन, त्यो पनि प्रोडक्टिभ मिटिङ नहुनुबाट चाहिँ जोगियोस्, बचोस्, मेरो प्रार्थना छ, हाम्रो प्रार्थना छ।
अन्तिममा चाहिँ अब पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश भ्रमणहरू होइन, रणनीतिक महत्त्वका होइन, भू राजनीतिक रूपमा चाहिँ हामी जुन संवेदनशील अवस्थामा छौँ भनिएको छ, त्यसबाट बस्ने गरी जस्तो तुर्कमेनिस्तानको अस्तिको भ्रमण जुन भेटवार्ता भयो होइन, ल्यान्डलक कन्ट्रीहरूको शीर्ष नेताहरूसँग जुन किसिमको छलफल भयो, त्योभन्दा अगाडिका विभिन्न
ल्यान्डलर्ड हो कि एलडिसी हो, लिस्ट डेभलपमेन्ट कन्ट्री एलडिसी।
एलडिसी पनि हो त्यहाँ होइन, अनि विभिन्न भ्रमणहरू र यो अहिलेको पछिल्ला दुई हुन लागेका दुई भ्रमण, त्यो लगत्तै हुने राष्ट्रसङ्घको भ्रमण, यसले चाहिँ हाम्रो चाहिँ कूटनीतिक रूपमा नेपालले आफ्नो स्थान क्लियर गर्ने गरी काम गरेको देखिन्छ कि देखिँदैन?
यो त संयोगले भएको कुराहरू छ। एलडिसीको नेपाल चियरिङ कन्ट्री भएको भएर तुर्कमेनिस्तान जानुभएको हो। चियरिङ कन्ट्रीलाई एउटा दिनुपर्ने सम्मान त्यहाँ आयोजकहरूले दिए, that simple. हामी साङ्घाई कोअपरेसन अर्गनाइजेसनको हामीलाई हाम्रो प्रमोसन भएको छ होइन, सदस्यता दिएको छैन, मेम्बर त दिएको छैन, तर एउटा इन्गेज गरेको छ डायलग पार्टनरबाट ऊबाट। र त्यो पनि खास नेपाललाई मात्र गरिएको होइन। जब नेपालसँग बिजनेस गर्नको लागि, नेपालसँग ट्रान्जेक्सन गर्नको लागि नेपाल एज ए इन्डिभिजुअल नेपालको चाहिँ राष्ट्रपतिलाई अथवा प्रधानमन्त्री अथवा परराष्ट्रमन्त्रीलाई बोलायो भने त्यो भयङ्कर भ्यालु दिएको पनि हुन्छ। एउटा हामी एलडिसीको चियरिङ कन्ट्री भएर गयौँ, अर्को हाम्रो एससिआईको हामी डायलग पार्टनर भएको भएर गयौँ होइन। र हामी इन्डिया हाम्रो बिचमा लामो भेटघाट भएको थिएन, त्यस कारण त्यहाँ जाँदैछौँ। र संयुक्त राष्ट्रसङ्घ भनेको क्यालेन्डर इभेन्ट हो, भनेको नयाँ कुरो त केही भएको छैन। भनेको
एउटा स्पेन गयो एउटा बिचमा,
हो त्यो स्पेन पनि त्यही घटनाहरूसँग जोडिएको कुरा छ। भनेको त्यो नेपालले बाहिर गएको, प्रधानमन्त्रीले विदेशी नेताहरूसँग हात मिलाएको, देशको बारेमा कुरा गरेको, that's very fine event for us. त्यो उहाँले मात्र भनेको त्यो सबै कुरा नेपालको लागि मात्रै, केपी ओलीलाई मात्रै भनेर त्यो गरिएको घटनाहरू होइनन्। त्यो कुनै नयाँ चाहिँ आउट अफ the, जसरी नेपालको प्रधानमन्त्री कृष्ण भट्टराईलाई फ्रान्सले बोलाएको थियो नि त्यति बेला त्यो राजकीय भ्रमणको लागि, त्यसरी भ्यालु दिएर बोलाएको छैन नि त। त्यसरी हेरौँ हामीले। त्यसका बावजुद यो सबै कुरालाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। हामी चाहिँ आइसोलेटेड भएका छैनौँ, हामी विश्वसँग इन्गेज भइरहेका छौँ, सँगै हिँडिरहेका छौँ।
हाम्रो हैसियत सबैसँग राम्रो तरिकाले अगाडि बढिरहेको छ।
हो, हामीले जस्तो ल्यान्डलर्ड कन्ट्रीको फोरममा होला, लिस्ट डेभलप कन्ट्रीको फोरममा होला, जुन हाम्रो नन एलाइन फरेन पोलिसी छ, जसरी युक्रेनको हालत भयो, संयुक्त राष्ट्रसँग केमा भोट हाल्ने केमा भोट नहाल्ने, कुन देशसँग सहयोग लिने नलिने, कुन रिजनल अर्गनाइजेसनमा बस्ने कि नबस्ने, त्यो त घर्षण चलिरहेको छ नि त। We have to always make the rightful presence at the right time, त्यसरी हेर्नुपर्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you very much for inviting me.
उहाँ हुनुहुन्थ्यो परराष्ट्र मामिलाका जानकार शङ्कर तिवारी। उहाँसँग हामीले प्रधानमन्त्रीको आसन्न भारत भ्रमण र त्यसअघि हुने चीन भ्रमणको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।